गुड मर्निङ, शुभ प्रभात। को समेतबाट बिहानै घाम निस्किँदै गरेको छ पछाडिबाट। आज चाहिँ खास समेतको बारेमा, अलिकति समेतको बारेमा भन्नलाई हो। समेत आफैमा एउटा आइल्यान्ड हो। यहाँबाट करिब ब्याङ्कक पुग्नलाई 3 घन्टा लाग्छ, अनि त्यसपछि पानी जहाजबाट त्यही 20 मिनट जति लाग्छ। र को समेत किन आउने भन्दाखेरि समेतमा चाहिँ खासको लागि रिल्याक्सको लागि हो। रिल्याक्स भन्नाले मतलब त्यो एकदम भनौँ न खाएर पिएर रिल्याक्स गर्नलाई अनि पौडी खेल्नलाई हो। यहाँ चाहिँ एउटा जलपरी बच्चालाई लिएर यस्तो घाम आएको, ठ्याक्कै घामतिर देखाएर बसेको छ एउटा जलपरी। एकदम राम्रो छ यहाँको यो। यो वरिपरि यो कुनामा रोड छ, यहाँबाट यो पुरै पुरै होटलहरू हो, उतासम्म होटल छ, परसम्म होटल छ। यस्तो बिहान मर्निङ वाक गर्दाखेरि पनि राम्रो छ यहाँ बिहान यस्तो लाएर बस्ने। जस 2-3 दिन, 3 दिन 4 दिनको लागि समय स्पेन्ड गर्नलाई एकदमै रमाइलो ठाउँ छ। नेपालीहरू प्रायः यहाँ देख्दैन, प्रायः नेपाली ब्याङ्कक आउँछ अनि कोरल बिच भन्ने जान्छ त्यहाँ मात्र। तर समेत बिचमा चाहिँ समेत चाहिँ एउटा आइल्यान्ड हो, त्यहाँ आउँदै आउँदैन नेपाली खासै। बिहानै यहाँ चाहिँ एकदम घाम आएर यस्तो स्वच्छ भनौँ न, एउटा चाहिँ बिहानको सनसाइन छ, यस्तो छ। को समेत भनेको यही हो। यताबाट रेस्टुरेन्ट छ बिचमा यताबाट, त्यसपछि आएर यताबाट पनि बिचै बिच छ, रेस्टुरेन्टै रेस्टुरेन्ट छ, सबैतिर रेस्टुरेन्टै हो, पुरै रेस्टुरेन्टै हो। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो छ पुरै पौडी खेल्ने दिनभरि। यो यस्तो वाइट स्यान्ड हो पुरै। यसको चाहिँ बिचमा एकदम यस्तो साइडमा यस्तो होटलहरू रेस्टुरेन्टहरू बेलुका बेलुका एकदम दिउँसो पनि बेलुका पनि खोल्ने गर्ने गरेको छ। एकदम बिहानको समयमा पनि राम्रो हुन्छ र बेलुकाको समयमा झनै राम्रो हुन्छ। खास वास्तवमा भन्ने हो भने त पौडी खेल्न जो रिल्याक्स गर्न चाहन्छ होइन, जस्तै गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो, कोही चाहिँ भर्खर बिहा गरेको छन् भने उहाँहरूलाई चाहिँ यहाँ आउन सक्नुहुन्छ। उहाँहरूको त लागि पनि धेरै राम्रो। चाइनिज चाहिँ चाइनिज छन् प्रायः, चाइनिज जहाँ गए पनि चाइनिजै हुन्। पल्लोपट्टिको छेउ देख्न सकिन्छ। यहाँबाट यो पुरै होटलहरू रेस्टुरेन्टहरूको ठाउँ हो।
माथि माथि पनि जान सकिन्छ, पछाडि जान सकिन्छ, बाइकबाट स्कुटरमा जान सकिन्छ। ब्रेकफास्ट चाहिँ छ यो हाम्रो होटल अगाडिको। ओ यस्तो छ, यहाँ बसेर खाने। त्यसपछि यहाँबाट अब हुन्छ खानाको आइटम। ब्रेकफास्ट चाहिँ यस्तो हुन्छ हाम्रो, यस्तो राउन्ड टेबलमा जुसहरूको आइटम भयो, बर्गरको आइटम भयो, चियाहरूको यस्तो छ। यहाँ बसेर टक्क यस्तो बसेर खाने, ब्रेकफास्ट खाइन्छ। त्यसपछि फेरि अनि पौडी खेलिन्छ। यस्तो छ, यस्तो राम्रो गेस्ट हाउस चाहिँ एकदम राम्रो। यहाँको बारहरू भयो, सोसल यस्तो छ। यहाँबाट ट्याक्क बिहान चट्ट खाजा खायो, अनि यहाँबाट बस्यो, बेलुकामा बियर खाने खायो। यस्तो मोटरसाइकललाई 100 बाट पर्छ एक घन्टाको है। 100 बाटमा यसरी चलाउन सकिन्छ।